राजदूत भएपछि कसैले भनेछ म्यान पावर वाली भनेर। कहिले मिडियाहरू कहिले तरकारी वालीका पछि कुद्छ, अलिक कम उमेरका ढिलाहरू छन् धेरैजसो, अनि तरकारी वालीका पछि सामाजिक मिडिया, कहिले म्यान पावर वाली भनेर लेख्छ। अनि म्यान पावर एउटा दर्ता भएको रजिस्टर्ड रिकग्नाइज सरकारले मानेको इजाजत दिएको व्यवसाय हो। म्यान पावर भनेको कुनै चोरहरूको सङ्गठन होइन। सञ्चार माध्यममा हेर्दाखेरि पो राष्ट्रपति छक्क, कसले मगाएको 16 करोड कहाँबाट? दोस्रा गाडीमा राष्ट्रपति चढेर हिँड्नुभएको छ, बाटामा गाडी बिग्रिएर अर्को गाडी खोजेर चढेर जानुपर्छ कार्यक्रममा, त्यो हालत छ। राष्ट्रपतिले 16 करोड मगाएको हुन्छ। यस्तो सत्य जस्तो गरी फेरि विद्वानहरूले लेख्छन् राष्ट्रपतिज्यू यो त साह्रै सुहाएन। विद्वानले कुनै मुलाहिजा गर्नु पर्दैन। करप्सनको सम्बन्धमा शून्य सहनशीलता भन्ने, शून्य सहनशीलता भन्ने बेलामा मान्छेतिर हेरेर भन्न नसक्ने, यसो गरेर उतातिर हेरेर भुइँतिर हेरेर शून्य सहनशीलता अनि त त्यसरी शून्य सहनशीलता हुँदैन, भ्रष्टाचार हुँदैन। भ्रष्टाचार गर्दैनौँ भनेर, गरेको छैनौँ भनेर भन्न आँट गर्ने त्यो मोरल, त्यो नैतिकता, त्यो इमान कायम राख्नुपर्छ। पहिलो खुलेआम छ क्या, खुलेआम इन्सुरेन्सका लाइसेन्स बेचिँदैछ भन्ने हल्ला छ, छापिया छ, कुरा भएको छ, कहाँ कराउँदै गर्छ, पिना सुक्या सुकै छ, लाइसेन्स लिएको ल्याइछ, आएको आएछ, दराजमा चढाएको छ नि, कसलाई थाहा छ? गजब छ नेपाल। अनि त्यो सजिलो छ। त्यता त्यता त्यो माथि माथि पुगेपछि लाउन्ड्रिङ पनि चाहिँदैन।